बालबालिकाको अधिकार सुनिश्चितताका लागि पहलकदमी भइरहे तापनि पूर्ण रूपमा प्रभावकारी भइरहेको छैन। आज पनि कतिपय बालबालिकाहरूले आफ्नो अधिकारको प्रत्याभूति समेत गर्न पाइरहेका छैनन्। बालबालिकाहरूको हक अधिकार संरक्षण तथा बालबालिकाको व्यक्तित्व विकासका निम्ति सरकारवाला निकाय, अन्य निकाय तथा बालबालिका स्वयंले के कस्ता कार्य गर्न सक्छन् भनी हामीले जनप्रतिनिधि र बालबालिकाहरूलाई सोधेका थियौँ। उनीहरूको भनाइ जस्ताको तस्तै आजको सप्तकोशी जनबोलीमा।
हाम्रो देशमा चाहिँ विभिन्न सरकार तथा निकायहरूले चाहिँ बालबालिकाको क्षेत्रमा निरन्तर रूपमा काम गरिरहेका छन्, तर अझ यो बाल सञ्जालको अथवा यो बाल अधिकारको अझ संरक्षण गर्दै आगामी दिनमा चाहिँ हाम्रो समग्र देशलाई अथवा हाम्रो समग्र सम्पूर्ण निकायहरूलाई चाहिँ हामीले बालमैत्री निकायको रूपमा स्थापना गर्न चाहिँ हाम्रो चाहिँ यो स्थानीय सरकार तथा हाम्रो यो बाल अधिकार सम्बन्धी जिम्मेवार निकायहरूले चाहिँ हाम्रो यो देशव्यापी रूपमा हाम्रा नेपालका ती ग्रामीण बस्तीहरूसम्म पनि यो बाल अधिकारका कुरा पुर्याएर यो बालमैत्री निरन्तरता अभियानलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाउनुपर्छ।
बालबालिकाका लागि बाल सञ्जालले के कस्ता क्रियाकलाप बालमैत्रीलाई बचाउन पहिलेदेखि गरिरहेको छ, धेरै प्रकारका क्रियाकलापहरू गरिरहेका छन्, जसमा विभिन्न प्रकारका प्रतियोगिता जस्तै वक्तृत्व कला, चित्रकला, डान्स कम्पिटिसन त्यस्तो भइरहेको छ। तर पनि अझै पनि हामी त्यस्ता बालबालिका समक्ष पुग्न सकेका छैनौँ जहाँ चाहिँ भित्रबाट प्रतिभा छ तर बाहिर देखाउन सकिरहेका छैनन्। हो, त्यस्ता बालबालिकालाई चाहिँ लक्षित गरेर उनीहरूको भित्रबाट प्रतिभा कस्तो किसिमको छ त्यो किसिमको प्रतिभालाई झल्काउने तरिकाले हामीले बस्ती बस्तीमा गएर टोल टोलमा गएर कार्यक्रम चाहिँ अझै रूपमा गर्न सकियो भने चाहिँ त्यो चाहिँ बालमैत्रीलाई जोगाउन चाहिँ जरैबाट प्रभावकारी हुन जान्छ।
29 गते बाल दिवस यहाँ वडा नम्बर 1 मा कार्यक्रम भइरहेको छ र हामीले बाल अधिकारको बारेमा धेरै नै कुराहरू सुनेका छौँ। बाल अधिकार धेरै ठाउँमा लागू भइसकेको छ भने कति ठाउँमा लागू पनि भएको छैन। अझ पनि बाल अधिकार नपाएर कतिपय मानिसहरूले दुःख कष्ट भोगिरहेका छन्। बाल अधिकार हामीले सबै सामु परिचित गराउन ल्याउनका लागि हामीले त्यसमा कार्यान्वयन गर्नुपर्छ, त्यसलाई लागू गर्नुपर्छ। बालबालिकाहरूलाई हरेक क्षेत्रमा सहभागी गराउनुपर्छ, बालबालिकाको हक अधिकारका लागि लड्नुपर्छ। अनि त्यस्तो भयो भने मात्रै हाम्रो बालबालिकाले राम्रो शिक्षाहरू पाउन सक्छन्, उनीहरूको भविष्य उज्जवल हुन्छ।
स्थानीय तहका व्यक्तित्वहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अबका दिनहरूमा यो बालमैत्री घोषणा भएर मात्रै हुँदैन। यो बालमैत्री घोषणा भए पश्चात हामीले टिकाइरहनका लागि हामीले गरेकै कार्यक्रमहरू पनि अझै पनि गर्नुपर्ने हुन्छ।
बाल अधिकार, बाल मैत्रीका कुराहरू, बालबालिका कुराहरू जोडिरहँदाखेरि वास्तवमा बालबालिका अवस्था कस्तो छ त, त्यो पहिलो कुरा चाहिँ त्यो कुरा पहिचान गरेर उहाँहरूले जुन पाउनुपर्ने अधिकार, हक अधिकार त्यो चाहिँ सुनिश्चित गर्नुपर्छ र त्यस्ता खालका बालबालिकालाई चाहिँ हामी जो एउटा श्रम शोषण भइरहेको छ होइन, जो चाहिँ पीडित छन्, जो चाहिँ अन्यायमा परेका छन्, वास्तवमा ती बालबालिकाको चाहिँ उद्धार गरेर ती बालबालिकाहरूलाई चाहिँ पहिचान गरेर त्यस्ता बालबालिकाहरूलाई चाहिँ का समस्याहरू चाहिँ समाधान गरेर चाहिँ सरोकारवालाहरूले चाहिँ यो कुरामा चाहिँ ध्यान दिन एकदम जरुरी छ।
यस जति पनि बालबालिकाहरू दुःख कष्टमा परेका छन् त्यसलाई चाहिँ स्थानीय निकाय माथिदेखि नै स्थानीय निकायले मजाले नै जोड तरिकाले नै हेर्नुपर्छ जस्तो मलाई लाग्दछ।
यो बाल अधिकारको विषयमा भनिरहँदाखेरि, जोडिरहँदाखेरि जसरी के अरे अहिलेसम्म चाहिँ के अरे अब बाल अधिकारको हकमा नेपाल सरकारले अर्थात् अन्य प्रदेश सरकारले, स्थानीय सरकारले जुन एउटा के अरे अब ऐन कानुन विभिन्न गतिविधिहरू गर्न चाहिँ के अरे अब दिएको छ, योभन्दा पनि अझै पनि मलाई के लाग्दैछ भने यस हकमा चाहिँ के अरे अझै सरकारको साह्रै त्यति ध्यान चाहिँ पुगेको छैन, अझै केही गर्नुपर्छ